तर तपाईहरु के हो भने यहाँ चाहिँ नेपाल आमाको जय भन्न नसक्ने, भारतमा गएर जय जयकार भित्रभित्र गएर तपाईहरु गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भन्ने कुरो भारतलाई पनि धेरै राम्रो थाहा छ। भारतलाई थाहा छैन भन्ने छैन, तपाईहरु दलाल हो भन्ने कुरो भारतलाई अझै राम्ररी थाहा छ हामीलाई भन्दा। किन तपाईहरु जसरी घुसघुस घुस गरेर जानुहुन्छ भारतमा गएर जिउ हजुर गर्नुहुन्छ, तपाईलाई भारतले सहयोग गर्छ। हामीलाई भन्दा धेरै थाहा छ भारतलाई कि तपाईहरु कस्तो किसिमको मान्छे हो, कस्तो अवस्था, कस्तो निचपनको मान्छे हो भनेर भारतलाई धेरै थाहा छ। हरेकचोटिको यो जुन परिवर्तन भएको छ, राजनीतिक परिवर्तन, त्यो सबै परिवर्तनमा भारतको हात छ भनेर सब तपाईहरुलाई पनि थाहा छ। म त अब मनोज जन्मेको बेलाको कुरा गर्दिनँ, तपाईले 47 सालमा गरेको आन्दोलनदेखि सबै त्योभन्दा अगाडि गरेका पनि भारतको साथ थियो। त्यसपछिको 62 63मा त माओवादीलाई बनाउने, अब हात हतियार समेत दिने, नेपालमा त अहिले त सिओ बनाउन गाह्रो छ, त्यो बेला हात हतियार बारुद सबै दिने को थियो भन्दा भारत थियो। भारतको पनि गाह्रो थियो, भारतलाई पनि गाह्रो थियो। भारतलाई पनि गाह्रो के मानेमा थियो भने राजाहरूकोतिर जान सक्ने, त्यो स्थिति पनि कसले बनाइदिएको थियो भने भारतकै पोलिटिक्सले बनाइदिएको थियो। तर अब त्यो स्थिति छैन। अब चाहिँ ग्लोबलाइज्ड वे विश्वमा मोबाइल इन्टरनेटको दुनियाँमा अब सबैले सबैलाई तौल्ने अवस्था भयो। मैले कानुन विषय पढेँ, कानुन विषय पढेर अथक प्रयास गरेर एउटा अधिवक्ताको लाइसेन्स लिएँ। अधिवक्ताको लाइसेन्स लिँदासम्म मैले नेपालको राजनीति धेरै टाढाबाट हेरेको थिएँ। जब मैले लाइसेन्स लिएर प्र्याक्टिसमा आएँ, बल्ल थाहा भयो स्वतन्त्रता र समानताको कुरा। हेर्नु, स्वतन्त्रता र समानताको कुरालाई यति सङ्कुचित गरिएर राखिएको रहेछ है। तपाईँलाई हामीलाई स्वतन्त्र राखिएको छ भनेर संविधान बनाइयो, त्यो संविधानलाई कार्यान्वयन गरेर अड्डा अदालत बनाइयो, त्यो अड्डा अदालतमा कानुन दौडिने, तर त्यो कानुनहरूले कस्तो बनाइयो भने समानता होइन असमानता जन्माउने खालको कानुन बनाइयो। अब ती कानुनहरूलाई के गर्ने, अब यो असमान भयो भनेर चाहिँ मलाई मात्रै होइन सबैलाई ज्ञान भयो। त्यो ज्ञान मलाई मात्रै भयो कि भनेर मैले बुझ्न खोज्दाखेरि सबैलाई ज्ञान भइसकेको रहेछ, यो त कानुनहरू असमान छन्। इभन संविधान अहिले मैले तपाईँलाई भन्दाखेरि मैले अहिले बारको चुनावमा उठ्दाखेरि मैले के राखेको छु भने यो कथित संविधान भने है, संविधानलाई मैले एनालाइसिस गर्दाखेरि किन मैले कथित भने भने ती अनुहार जसले संविधान बनाए कोही त बितेर गए, त्यसका शाखा सन्तान अहिले बाँचेका अरूहरू छन्, त्यसका पछाडिका लघुवाहरू पछुवाहरू, तिनीहरूको अनुहार हेरौँ, तिनीहरूको स्थिति हेरौँ, त्यो स्थिति हेर्दाखेरि क्लियर हुन सक्छ यो संविधानमा संविधान चाहिँ बनेन, संविधान सबैको मन अटाउने चिज चाहिँ बनेन। केही मान्छेलाई स्वतन्त्र बनाउने, केहीलाई असमान बनाउने, केहीलाई माथिल्लो लेभलमा राख्ने किसिमको संविधान बनेको छ। त्यो कुरामा कसैले पनि विमति राख्नु पर्दैन। यो संविधान कथित संविधान भइसकेको छ, यसलाई चाहिँ खारिज गरेर योग्य छ, यसलाई खारिज गर्नुपर्छ। यो होइन कि धेरै पैसा खर्च भयो, धेरै पैसा खर्च गरेपछि यसलाई खारिज गर्नु हुँदैन भनेर मिल्दैन। यो अहिले हाम्रो लागि अभिशाप भएको छ, यो संविधान हटाउँ। अब दोस्रो कुरा, मैले अहिले नेपाली राजनीतिको परिवेश हेर्दाखेरि बडो गोल्डेन अपर्च्युनिटीको टाइम छ। अहिले राजाले सम्बोधन गर्नुभयो, सम्बोधन नगरे पनि म चाहिँ नि मेलमिलापको नीतिलाई अगाडि बढाउने व्यक्ति पर्छु, डेमोक्रेसीलाई प्रजातन्त्रलाई विश्वास गर्ने व्यक्ति भएकोले अहिले पनि टाइम छ, यो चाहिँ गोल्डेन अपर्च्युनिटीको टाइम छ। राजनीतिक बहुदलीय व्यवस्था जुन हामीले ल्याएका छौँ, त्यो बहुदलीय व्यवस्थाभित्रका पार्टीहरूले अब बुझ्न जरुरी छ, योभन्दा तल नेपाली जनता जान सक्दैनन्। उनीहरू चरम डिस्क्रिमिनेसनमा परेका छन्, दुःखमा छन्। त्यो कुरा मैले पटक पटक भनिरहनै पर्दैन। शिक्षा स्वास्थ्य कहाँ छन्, कहाँ छन्, पुगेका कहाँ छन्, बचाउन नसक्ने स्थितिमा पुगेका छन्। अब उहाँहरूले जान्नुपर्दछ, उहाँहरूले एक स्टेप पछाडि आउनुपर्छ। मेरो चाहिँ यति मात्रै कुरा छ, सबैजना एक स्टेप पछाडि आउँ, मेलमिलाप गरौँ। नेपाली काङ्ग्रेस, म पनि अब हेर्नुहोस्, बारमा कस्तो छ भनेपछि बारमा हरेक बारभित्र जानको लागि सिन्डिकेट छ है। तपाईँ बार काउन्सिलको लाइसेन्स लिनुहुन्छ, लाइसेन्स लिइसकेपछि के हुन्छ, हरेक बारमा जान सिफारिस चाहिन्छ। यो सिफारिस है, आजको डेमोक्रेटिक प्र्याक्टिस गर्ने देशमा सिफारिस चाहिन्छ। तपाईँलाई दुईजनाको सिफारिस लिएर कुनै बारको तपाईँ सदस्य बन्नुहुन्छ। म पनि बनेँ, म पनि डेमोक्रेटिक विचारधाराको मान्छे, म पनि काठमाडौँ जिल्ला अदालतको बारको सदस्य बनेँ, त्यहाँ दुईजनाको सिफारिस लिएर गएँ। तर मैले के बुझेँ भने यहाँ डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, सबैलाई साथ सहयोग लिएर गइन्छ, तर त्यस्तो रहेछ छैन। मान्छेलाई हेरिकन अनुहार हेरेर वर्ग हेरेर कतिको झोले छ भनेर चाहिँ मान्छेलाई माथि तानिने रहेछ। त्यो गर्न नसक्ने झोले वर्गहरू पछाडि पर्छन्। यति पनि भनौँ, म त्यति त्यो वर्गमा अलिक माथि नै थिएँ, तर मलाई चित्त दुखाइ भयो। मलाई मात्र भएर भएन, नेपालको सबै जनतालाई समान रूपमा व्यवहार गर्नु पर्यो, कानुनले सबै सिस्टमले गर्नु पर्यो। त्यसैले अहिले पनि भन्दैछु, नेपाली राजनीतिक दलहरूलाई बहुदलीय व्यवस्था भनेपछि यस्तो खाले व्यवस्था मैले भने होइन, बहुदल दुई जहाँ सबैको कुरा अट्छ, सबैको विचारधारा अट्छ, त्यो तपाईँहरूसँग छैन। बहुदलीय तपाईँहरूको पार्टी के हो भने तपाईँहरूलाई थाहा छैन होला, कतिवटा कसरी रिमिक्स भएर बस्नु भएको छ, कस्तो किसिमले बस्नु भएको छ तपाईँहरूलाई थाहा छ, जनतालाई थाहा छ। बहुदलीय व्यवस्थामा तपाईँहरू हुनुहुन्न। त्यसैले अब चाहिँ नि योभन्दा तल नेपाली जनता जान सक्दैनन्। तपाईँहरू एक एक स्टेप पछाडि आउनुहोस्, तपाईँहरूले गरेका कुकर्मको, तपाईँले गरेका भ्रष्टाचारको आउनुहोस्, नेपाली जनताको माझ आउँ, नेपाली जनताको माझ भन्नुहोस्, हामी तयार छौँ तपाईँलाई क्षमादान दिन। नेपाली त्यस्ता छैनन्, तपाईँले क्षमा मागेपछि क्षमै नदिने खालका छैनन्। 3 करोड 3.5 करोड नेपाली जनता रोएर बसेका छन्। तपाईँले आएर मैले यति खाएँ भनेर प्रचण्डले भन्नुभयो भने, मैले क्यान्टिनको यति खाएँ भनेर भन्नुभयो भने हामी केही भन्दैनौँ।
तपाईँले खाएको पैसा तपाईँकै छोराको नाममा बरु बनाउनुहोस् मुटुको हस्पिटल, हामी तयार छौँ, स्वीकार गर्छ नेपाली जनताले, हाँसी हाँसी स्वीकार गर्छ। त्यही पैसाले तपाईँकोबाट जनयुद्धमा तपाईँले भनेको कथित जनयुद्धमा जुन जसका जसका अहिले अपाङ्ग भएर बसेका छन् ती अपाङ्गहरूको उपचारमा खर्च गरिदिनुहोस्, तपाईँको जय जयकार होस्। तर आउनुहोस्, एक स्टेप पछाडि आउनुहोस्, किन टाइम छैन क्या। 20-20 वर्षको अवधि सकिसक्यो, त्योभन्दा अगाडि 10 वर्षको इन्सर्जेन्सी थियो, कसरी बाँच्ने हो? बाँच्न त दिनुहोस्। त्यसै गरी म भन्छु, केपी शर्मा ओली मैले अहिले श्रद्धेय नै भन्छु, वयोवृद्ध हुनुहुन्छ, उहाँलाई बिरामी हुनुहुन्छ, गाली गर्नु त मन लाग्छ, तर गर्दिनँ म तपाईँलाई गाली। तपाईँ वयोवृद्ध मान्छे हुनुहुन्छ, तपाईँको श्रीमती हुनुहुन्छ, एक यसो सोच्नुहोस् न, नेपाली जनता छोराछोरी भएको भए के हुन्थ्यो होला, उनीहरूको लागि पनि सोच्नुहोस्। तपाईँ मरिसकेपछि तपाईँको नेपालीको अपुतालीको कानुनले तपाईँको सम्पत्ति अपुताली खाने मान्छे नभयो भने नेपाल सरकारको हुन्छ त्यो सम्पत्ति। तपाईँले म भन्दिनँ कम्बोडियामा छ छैन, छ छैन, जे छ त्यो नेपालको कानुन बमोजिम शेषपछिको बकसपत्र गरिदिनुहोस् नेपाली जनतालाई, जे छ दिनुहोस्, हामीलाई चाहिने अवस्थामा आज मलाई नदिनुहोस्, बरु लेखिदिनुहोस् उज्जवल घिमिरेलाई नदिने भनेर लेखिदिनुहोस्, अधिवक्ता उज्जवल घिमिरेलाई नदिने गरी बनाइदिनुहोस्। तपाईँको एमालेकै कार्यकर्ता जो जो गरिब छन्, जो जो निमुखा छन्, जो जो स्वास्थ्य र शिक्षामा तिनीहरू भाग लिन पाइरहेको छैन, तिनीहरूलाई दिनुहोस् न, त्यो पनि नगर्ने। अब सबभन्दा दुखेसो मलाई नेपाली काङ्ग्रेससँग छ, किनभने म डेमोक्रेट हुँ। ए बाबा, कङ्ग्रेसनल भने के? कङ्ग्रेसनल भने सबैलाई अटाउने ठाउँ। म जसले कङ्ग्रेस, मलाई त बडो खुसी लागेको थियो, त्यो कङ्ग्रेस जसले माओवादीलाई बोकेर हिँड्यो, हिँड्नुपर्छ। कङ्ग्रेसनल भएपछि सबैलाई बोकेर हिँड्नुपर्छ, माओवादीलाई पनि बोकेर हिँड्नुपर्छ। तर त्यो भनिरहँदा त्यो होइन कि म राजालाई बोक्दिनँ। ए बा, राजाको त आए त मैले गर्न गएको छैन, 10 जना आएको भए पनि एयरपोर्टमा नेपाली काङ्ग्रेस जानु पर्थ्यो, नेपाली काङ्ग्रेस राजालाई सम्बोधन गरेर जानु पर्थ्यो। राजाकोमा गएर ल हजुरकोमा त 10 जना आएछन्, हजुरको जति अभिमत छ त्यति अभिमतको म बोक्छु भनेर नेपाली काङ्ग्रेस आउनुपर्छ। म त पहिलेदेखि भनिरहेको छु, म धेरै पहिलेदेखि भनिरहेको छु, म डेमोक्रेट हुँ, मलाई पद, मलाई बहुमतको सरकार चाहिँदैन, नेपाली काङ्ग्रेस हरेक मानिसको मनमा बाँच्नुपर्छ, नेपाली काङ्ग्रेसले सबैलाई बोक्नुपर्छ भन्ने म अभिमतमा थिएँ। त्यो म धारणा लिएर राखेर बसे मान्छे, तपाईँले कङ्ग्रेसलाई पनि बाँच्न दिनु भएन। अहिले समय छ, म त अहिले कसरी बाँचिरहेको छ नेपाली कङ्ग्रेसकाहरू, म त अचम्म लाग्छ। ओ बाबा, आर्जु देउवाले आफ्नो छोराको कसम खानुपर्छ, यस्तो पनि स्थिति आउँछ, आफ्नो छोराको कसम खान्छ, सही खानुहोस्, आउनुहोस् फेरि कसम खानुहोस्, मैले खाएको छु भनेर, मैले भ्रष्टाचार गरेको छु भनेर नेपाली जनताको माझमा आउनुहोस्, नारायणी दरबारको गेटमा आउनुहोस्, तपाईँलाई क्षमा दिन्छन्। कुपत्रो जायति कुमाता कचित न भवती, तपाईँले त सबै निकृष्ट काम गर्नुभएको छ। यो व्यवस्था खतम गर्ने प्रमुख मध्ये नेपाली काङ्ग्रेसको अहिलेको शेरबहादुर देउवा र आर्जु देउवालाई म दोष लगाउन चाहन्छु। तपाईँहरूले त्यति त कमसेकम भ्रष्टाचार तपाईँको अनुहारले देख्दैन तपाईँले भ्रष्टाचार गरेको। नेपाली जनताले तपाईँलाई प्राकृतिक न्यायको सिद्धान्त अनुसार अभियोजन नगरेर पनि तपाईँलाई झुन्ड्याउनु पर्ने हो। तर पनि नेपाली जनता, नेपालमा गौतम बुद्ध जन्मेको देश हो, तपाईँलाई अभियोजन नगरेर छोड्दैन। तपाईँ आउनुहोस्, क्षमा माग्नुहोस्, किनकि यो द्वन्द्व गर्ने अवस्थाको छैन, द्वन्द्व गरेर तपाईँलाई हामीले मर्ने मार्ने अवस्था छैन। अब नेपाली जनता पछाडि हेर्नु होला, अरू अरू प्रस्तुताहरूको कुरा, उहाँहरू पछि हट्नुहुन्न, म पनि पछि हट्दिनँ। तपाईँहरूलाई यो एकचोटि चाहिने मेलमिलाप हुनसक्छ, तपाईँहरू एक स्टेप पछाडि आउन सक्नुहुन्छ। कस्तो किसिमको मोडालिटीमा ल्याउने राजतन्त्र, त्यो विषयमा पनि कुरा हुनसक्छ, सबै कुरामा कुरा हुनसक्छ। र फेरि म एउटा कुरा चाहिँ दोहोऱ्याउँछु, हरेकचोटिको यो जुन परिवर्तन भएको छ, राजनीतिक परिवर्तन, त्यो सबै परिवर्तनमा भारतको हात छ भनेर सब तपाईँहरूलाई पनि थाहा छ। म त अब म नजन्मेको बेलाको कुरा गर्दिनँ, तपाईँले 47 सालमा गरेको आन्दोलनदेखि सबै त्योभन्दा अगाडि गरेका पनि भारतको साथ थियो। त्यसपछिको 62 63मा त माओवादीलाई बनाउने, अब हात हतियार समेत दिने, नेपालमा त अहिले त सिओ बनाउन गाह्रो छ, त्यो बेला हात हतियार बारुद सबै दिने को थियो भन्दा भारत थियो। भारतको पनि गाह्रो थियो, भारतलाई पनि गाह्रो थियो। भारतलाई पनि गाह्रो के मानेमा थियो भने राजा अर्कोतिर जान सक्ने, त्यो स्थिति पनि कसले बनाइदिएको थियो भने भारतकै पोलिटिक्सले बनाइदिएको थियो। तर अब त्यो स्थिति छैन। अब चाहिँ ग्लोबलाइज्ड वे, विश्वमा मोबाइल इन्टरनेटको दुनियाँमा अब सबैले सबैलाई तौल्ने अवस्था भयो। त्यो बेला भारतलाई पनि गाह्रो थियो, यहाँ पार्टनरै पाउँथेन, यहाँ साथी नै थिएन, सबै दलालै दलाल छन्, एकजनालाई पठायो यहाँ अर्को दलाली गर्छ, दलालै दलाल। सूर्यबहादुर थापादेखि आजसम्म खालि दलालै पाए जस्तो लाग्छ भारतलाई। भारतलाई पनि ठुलो अन्याय परेको छ, उसलाई पनि एउटा राम्रो साथीको आवश्यकता थियो, साथी पाएको थिएन। तर म अहिले भारतलाई पनि भन्छु, अस्ति एउटा फोटो लिएर मानिस गयो, किन उठाएको फोटो लिएको भारतको मान्छेको मुख्यमन्त्रीको, त्यस्तो होइन। हामी अहिलेको नेपाली युगमा जहाँ बसौँ, अमेरिका बसौँ, अस्ट्रेलिया बसौँ, जहाँ बसौँ, नेपाल माताको हामी अहिले नेपाल मातालाई जय भन्न सक्ने अवस्थाको पुगेका थियौँ। त्योभन्दा अगाडिका म त नामै इङ्गित गरेर माधव कुमार नेपालको भन्न चाहन्छु, तपाईँले त्यो ग्रेटर नेपाली भन्ने भिडियो हेर्न सक्नु भएन हो, तपाईँले त संसदमा बसेर नेपाल आमाको जय भन्न सक्नु भएको छैन। तर हामी भारतमा गएर, म भारतमा गएर भन्न सक्छु, हामीलाई मुटुमा मेरो एक्सरे गरेर हेर्नुहोस्, तपाईँ टेक्नोलोजी छैन अमेरिका गएर हेर्नुहोस्, म भारतमा गएर पनि नेपाली आमाको जय भन्न सक्छु र भारतमै बसेर भारत आमाको पनि जय भन्न सक्छु। त्यो केवल के को लागि भने म त्यो कसरी मेरोमा शक्ति आयो भने म किन मलाई आफ्नो आमालाई रेस्पेक्ट गर्छु नि, त्यसै तपाईँलाई रेस्पेक्ट गर्छु। तर तपाईँहरू के हो भने यहाँ चाहिँ नेपाल आमाको जय भन्न नसक्ने, भारतमा गएर जय जयकार भित्रभित्र गएर तपाईँहरू गर्नुहुन्छ, त्यो गर्नुहुन्छ भन्ने कुरो भारतलाई पनि धेरै राम्रो थाहा छ। भारतलाई थाहा छैन भन्ने छैन, तपाईँहरू दलाल हो भन्ने कुरो भारतलाई अझै राम्ररी थाहा छ हामीलाई भन्दा। किन तपाईँहरू जसरी घुसघुस घुस गरेर जानुहुन्छ भारतमा गएर जिउ हजुर गर्नुहुन्छ, तपाईँलाई भारतले सहयोग गर्छ। हामीलाई भन्दा धेरै थाहा छ भारतलाई कि तपाईँहरू कस्तो किसिमको मान्छे हो, कस्तो अवस्था, कस्तो निचपनको मान्छे भनेर भारतलाई धेरै थाहा छ। तर अब चाहिने न्यू स्टेजमा मैले भन्छु सबै राजनीतिक दल, राजा, इभन भारत, मैले भारतलाई पनि भन्छु, चाइनालाई पनि भन्छु, त्यो 12 बुँदेलाई क्रस गरौँ। अब गुड फेथमा यो नेपालको समग्र टेरिटोरी, यहाँको टेरिटोरी, यहाँको जनसङ्ख्या, यहाँको कल्चर रक्षा गरेर भारत पनि आउनुपर्छ। हरेकचोटि हात हतियार पठाउँथ्यो, तर योचोटि गुड डिल हुन्छ, गुड पार्टनरसिपमा काम हुन्छ। भारत पनि आओस्, भारतले यो छ हाम्रो, हामीलाई रक्षा गर्नलाई, हामीलाई सहयोग गर्नलाई यो हामी अफर गर्न सक्छौँ भनेर भन्न सक्छ, गर्नु पनि पर्छ। भारतले नगरिकन यो स्थिति परिवर्तन यतिकै हुँदैन। यहाँ काटामार रगत हुने अवस्था पनि भारतले गरिदिन हुँदैन, भारत आउनुपर्छ। त्यसपछि त्यो विश्वास कायम गराइदिन नेपालीले पनि, नेपाल र भारत जनता दुईजना मिलेर भारतलाई पनि एउटा विश्वासमा लैजानुपर्छ है। भारतलाई पऱ्यो भने हामी छाती थापेर बस्छौँ भन्ने त्यो स्थितिमा, त्यो मनस्थितिमा नेपाली छन्, आफ्नो पनि रक्षा गर्छन्, भारतको पनि रक्षा गर्छन्, भारतले पनि आफ्नो रक्षा गर्छ र नेपालको पनि रक्षा गर्छ भनेर त्यो मनस्थितिका साथ, खुला हृदयले, खुला मनसायका साथ हामी आउँ। र यो सबै स्थिति बनाइरहनको लागि खुला छलफल चाहिन्छ, एक स्टेप पछाडि चाहिन्छ। म चोरी गरिरहन्छु, खाइरहन्छु भन्ने तपाईँहरू नसोच्नु होला। नेताहरूले कसैले पनि नसोचे हुन्छ, मैले गरेर खाएँ, म मिल्यो भने म हुन्छु भनेर त्यो दम्ब, त्यो घमण्ड, त्यो चाहिँ नराख्नु होला कहिले पनि। सदा सर्वदा सबै समय एउटै रहँदैन। तपाईँहरूको पनि अमर अजर रहने हुनुवाला छैन, तपाईँको पनि छोराछोरी हुन्छ। त्यसैले अहिले मेरो एउटा मात्रै कुरा छ, हामी मेलमिलापको स्थितिमा जाउँ, सबैजना एक स्टेप पछाडि जाउँ, राजनीतिक दलहरू जाउँ, आउनुहोस्, जनताको माझ आउनुहोस्, क्षमा याचना माग्नुहोस्। क्षमा याचना दिने नेपाली जनता छ, त्यति मुटु भएको नेपाली जनता छ। राजालाई पनि म सानो चाहिने एउटा भन्छु, यत्रो परिवर्तन हुन्छ, सबै चिज हुन्छ। आज पनि हामीले अब नेपालीले अलिकति राजालाई पनि गरिदिनु, केही डिक्टेट गर्नुपर्नेछ, केही कानुनी बन्धन वा केही चिजमा राख्नै पर्नेछ। आफ्नो नातिलाई सबै चिज गर्नुहुन्छ, नेपाली टोपी लाएर गर्नुहुन्छ, पढाउनु चाहिँ भारत, उहाँ अमेरिका पढाउनुहुन्छ, ए पढाउनु पऱ्यो नि, गुरुकुलमा पढाउनु पऱ्यो, गुरुकुल शिक्षा हुनु पऱ्यो। यो नेपाल, यो नेपाली भूमिले विश्वलाई एउटा पहिचान दिन सक्छ, यो भूमि बन्न सक्छ। हामी त्यही हाफ प्यान्ट लाएर नाङ्गोपन देखाएर त्यसमा प्रगति गर्ने खालको यो मातृभूमि छैन। नेपालको मातृभूमि युनिक छ। मैले त तपाईँलाई यतिकै भने होइन, म गाउँ गाउँ घुमेर, पहाड पहाड, हिमाल घुमेर हेरेको, बडो युनिक छ नेपाल। यहाँको संस्कृति, यहाँको सभ्यता आफैमा अमेरिका तुलनै गर्न सकिँदैन। अमेरिकासँग गरौँ, अस्ट्रेलियासँग तुलना गरिरहनु पर्ने खालको छैन। एकदम सभ्य छ, भव्य छ। यसलाई उत्थान गर्न राजाले पनि लाग्नुपर्छ। अब हुने राजाहरू त्यसै गरी इङ्ग्लिसमा पढ्नुहोस्, इङ्ग्लिस मलाई त्यसमा चाहिँ विमति छैन, तर त्यो कल्चर, त्यो बानी, त्यो व्यवहार, नेपालको बुद्धिज्म, म बुद्धिज्ममा पनि सबैमा छ हो, नेपालमा हुने सबै धर्ममा केही न केही छ। म भन्दिनँ इङ्ग्लिसमा पनि अङ्ग्रेजीमा पनि छैन भने सबैमा छ। त्यसलाई पनि बढावा गर्ने गरी राष्ट्र संस्था आउनुपर्छ। नेपाललाई यो भूमि, नेपाललाई सभ्य ठाउँ, अनि कानुनको क्षेत्रमा पनि अलिकति मलाई बोल्न मन लाग्छ। बडो दुःख लाग्दो छ क्या यो कानुनहरू। यसरी मान्छेलाई यसरी यसरी घुमाउनुहुन्छ, यसरी पनि घुमाउनुहुन्छ। मान्छे कानुनै यस्तो भयो कि नेपालीको मनभित्रै छिरेन। जक मुद्दा आउँछ, ओहो कस्तो कानुन बनाएको, म जहिले पनि अचम्म पर्छु। म डिफेन्ड लयर भएर होइन कि मान्छे ढ्याक्क भन्दैमै सकिगयो। उमेर कसरी चेन्ज गर्नुभयो, हदम्याद कसरी चेन्ज गर्नुभयो बुझ्नु पर्दैन। जेल हेर्नुहोस् न, म त न्यायालय र विद्यालय, एउटा त विद्यालय भनेको विद्या दिने ठाउँ, एउटा न्यायालय भनेको न्याय दिने ठाउँ हो क्या। त्यहाँ मान्छेलाई गाड्ने, घाँटी फाँसी लगाउने ठाउँ होइन, त्यसलाई सकेसम्म क्षमा दिने, न्याय दिने ठाउँ हो क्या। मान्छेलाई एकजना छोडिदिएपछि तपाईँहरू के गर्नुहुन्छ? म हेर्छु यो वकिलमा पनि सबै राजनीति नै छोडिदियो, ओहो यो त चोर, यो फटा, ए बाबा सर्वोच्च न्यायालयले छोड्नै पर्छ। अरूले थुन्छु भन्दाखेरि सर्वोच्चता त त्यसैले त आउँछ। न्यायालय न्याय दिने ठाउँ हो। मान्छेलाई मारेर न्याय हुँदैन, मान्छेलाई सुविधा दिएर न्याय हुन्छ। मैले यति भनिरहँदाखेरि तपाईँलाई किन भने यथार्थमा हेर्नु न, गएर जेलमा हेर्नु, जेलमा कोचिएका मानिसहरू हेर्नु, लागु औषध मुद्दामा सेवन गरेका भन्दै बिक्री वितरणमा ल्याउँछ राता राता गाला भएका बच्चा बुच्चीलाई। ए हो हो, हेर्न मन छुन्छ मलाई, मन डढ्छ। अब यो सुन मुद्दामा हेर्नु, करोडौँ अरबौँ अहिले आजै भेटियो करोडौँ। ए बाबा भरिया मान्छेलाई हालिदिन्छ, व्यवसायी सुनको व्यवसाय गर्ने मान्छेलाई हाल्छ। तपाईँलाई थाहा छैन कसले यो सुन ल्याएको भनेर। जो हर्ताकर्ता हो त्यहाँसम्म तपाईँहरू पुग्दै पुग्नुहुन्न। ती भरिया, ती व्यवसायीलाई हाल्नुहुन्छ तपाईँ जबरजस्ती। यस्तो कानुन, सरल कानुन चाहिएको छ। हामी सरल मान्छे, सरल मान्छेले सरल तरिकाले कानुन बुझ्छ, तर तपाईँहरू के गर्नुहुन्छ? झपक्क लाएर थुनिदिनुहुन्छ, बन्धनमा पार्नुहुन्छ। अरू अरू पनि कानुन, आर्बिट्रेसनको कानुन, नेपाल निर्माणमा आर्बिट्रेसन छ, ओहो सबै निर्माण व्यवसायीहरू हुनुहुन्छ। त्यहाँ मान्छेलाई त्यो निर्माण व्यवसायीले कमाएको खानको लागि कस्तो छ, ओहो खाना तिनीहरू निर्माण व्यवसायीले खाइदिइहालौँ, कसरी बनाउँछ निर्माण व्यवसायीले राम्रो रोड, राम्रो पुल कसरी बनाउँछन्? निर्माण व्यवसायको एउटा मुद्दा आयो भने तपाईँ यति यति पर्सेन्टेजमा त आर्बिट्रेसनै गर्नुहुन्छ, वकिलहरूले पैसा त्यतिकै लिन्छन्।
सोध्नुहोस् आर्बिट्रेसनमा गएका निर्माण व्यवसायीहरूलाई कस्तो दुःख छ, त्यसमाथि कर्मचारीले त्यतिकै दुःख दिन्छन्। त्यसैले म अहिले बार एसोसिएसनमा उठिरहँदाखेरि मैले कानुन, सिम्पल कानुन बनाउनुपर्छ, मेरो लागि मात्रै होइन, भविष्यका पिँढीलाई कसैलाई दुःख नहोस् न, सबैलाई सरल होस् न। खालि न्यायालय भनेको वकिलको लागि हो, न्यायालय न्यायाधीशको लागि होइन, सबैको लागि हो। न्यायाधीशको पनि डिपेन्ड गर्नुपर्छ। म त न्यायाधीशको पनि भन्छु, यहाँ त हाम्रो खालि के छ भने गाली गर्ने, न्यायाधीशलाई पनि गाली गर्ने, उसलाई पनि गाली गर्ने, गाली गर्ने, आफू चाहिँ सबभन्दा राम्रो, अरू सबै नराम्रो भन्ने छ। त्यो सिस्टम नहटाउँ, सबै राम्रो हुनसक्छ भन्ने को अवधारणामा जाउँ। त्यसपछि मैले अहिले नेपाल बारको जुन अध्यक्ष पदमा उम्मेदवार ल्याएको छु, सिम्पल छ मेरो, एउटा मात्रै चिज छ, सबैजना समान छौँ, समान किसिमले चाहिँ बारले सबैलाई हेरोस्। यहाँ भएका अहिले त लगभग 10,000 चाहिँ अहिले भोट दिइरहेको छौँ, हामी भोट दिन्छौँ 23 गते। तर त्यो भन्दा बाहिरका मान्छेहरू पनि बार काउन्सिलमा दर्ता भएर बसेका छन्, ती दर्ता भएका मान्छेलाई पनि हामी बेक गर्न सक्दैनौँ। अब बार काउन्सिल न्याय परिषदमा दिने एकजना सिफारिस गर्छ बारले, त्यो बारमा सिफारिस हुँदाखेरि मैले सबैलाई भनेको छु, तपाईँहरूलाई निश्चिन्त बस्नुहोस्, सपना देख्नुहोस्, 25,000बाट म अध्यक्ष भयो भने तपाईँहरूलाई लटरी सिस्टममा राख्छु। लटरी सिस्टम भनेर तपाईँ लटरी लटरी भनेर तपाईँले हिजोसम्म आफ्नो मान्छे राम्रो मान्छे भनेर गएको थियो, तर आज म भइरहँदाखेरि मैले चुज गर्दाखेरि तपाईँ चुज भयो भने तपाईँलाई त्यति डर नमान्नुहोस्। यदि तपाईँ त्यसमा सिलेक्ट हुनुभयो भने न्याय परिषदको जुन हेर्नुभयो होला काम कर्तव्य र अधिकार संविधानमा लेखेको छ, त्यो काम गर्नलाई हिजो तपाईँहरूलाई उल्टो सुल्टो कुरा सिकाइयो, विदेशबाट पढेर आएको यो मान्छे चाहिँ योग्य हुन्छ, यो मान्छे होइन। त्यो काम गर्नलाई जो पनि वकिल 20 वर्ष एक्सपिरियन्स भएको अधिवक्ता वा वरिष्ठ अधिवक्ताले सुरुमा त एउटा कुलिङ पिरियडै हुनु पर्यो। हामी सबैजना कहीँ न कहीँ पोलिटिकल सिस्टममा बाँधिएका छौँ। भोलि म गएँ भने म त आफ्नै पार्टीको मान्छेलाई राम्रो देख्न लागिहाल्छु नि। कुलिङ पिरियड चाहिएन, एक वर्ष त कमसेकम तपाईँहरूलाई एक्सपिरियन्स दिने हामी बारले दिन्छ। बारले आफ्नो पैसाले डोटी दार्चुला कहीँबाट तराईको मानिस तपाईँहरू सिलेक्ट हुनुभयो भने तपाईँहरूले हो उहाँहरूले पनि आफ्नो के भन्न सक्नुहुन्छ, म आउँदिनँ भन्न सक्नुहुन्छ, त्यो भन्न पाउनुहुन्न तपाईँले। हामी तपाईँले आफ्नो खर्चले, बारको खर्चले तपाईँको घर परिवारको खर्च बेहोर्नु पर्यो, त्यो पनि बेहोर्छौँ, त्यो पनि खर्च बेहोरिदिन्छौँ। त्यो बेहोरिकन तपाईँहरूलाई यहाँ सक्षम बनाउँछौँ। तपाईँहरू पनि सक्षम हुनुहुन्छ। बार काउन्सिलको लाइसेन्स लिने मान्छे हरेकजना सक्षम छ। तपाईँलाई सक्षम बनाउनको लागि पनि हामी लाग्छौँ। त्यसमाथि अरूहरू पनि छ, उच्च अदालतको न्यायाधीश हुनेदेखि कहीँ पनि तपाईँलाई बिहे गर्ने, यो मान्छे सिलेक्ट हुने त्यो मान्छे नहुने भन्ने अवस्थामा ल्याउँदैनौँ। तपाईँ किन हुनु भएन, तपाईँ किन समान हुनु भएन, तपाईँ अमेरिकामा पढ्नु भएन, अस्ट्रेलियामा पढ्नु भएन, बेङ्गलोरमा नपढेको वकिल बाहेक नेपालमा पढेको वकिल चाहिँ उच्च अदालतको हुँदैन। योको झोला नउठाएर हुँदैन भनेर तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई खोज्न आउँछु। तपाईँ समान हुनुहुन्छ, तपाईँ पनि हुन सक्नुहुन्छ। तपाईँलाई के चाहिएको छ त्यो दिन्छ बारले, बारसँग पैसा छ, नत्र म जहाँबाट पनि पैसा ल्याउँछु। भिख माग्नुपर्ने भिख माग्छु, तपाईँलाई त्यो लायकको बनाउँछु। यदि तपाईँले नेपाल बार काउन्सिलको सदस्यता लिनुभएको छ र कानुनी व्यवसाय गरिरहनु भएको छ भने म तपाईँलाई त्यो लायकको बनाउँछु। तपाईँले कसैले पनि भन्न पाउनुहुन्न कि म यो लेभलमा काम गर्न सक्दिनँ, उच्च अदालतको न्यायाधीशमा हुन सक्दिनँ। छ त्यो क्षमता, त्यो क्षमतासम्म पुर्याउँछु। र अन्तिममा चाहिँ म फेरि भन्छु, सबै चिजको सबैभन्दा माथि राजनीति हुन्छ। सबै राजनीतिलाई यसरी ओझेलमा पारेर आफ्नो घाँस बाँस कपासलाई, आफ्नो भविष्यलाई, आफ्नो छोराछोरीलाई यसरी मझधारमा राखेर यो वर्षौँसम्म नकुर्नुहोस्। स्वतन्त्रता र समानताको लागि यो यति वर्षसम्म म चाहिँ कुरेर बस्छु भनेर भन्ने अवस्था छैन। यो चाहिँ नि सुनौलो अवस्था छ। आउँ सबैजना मिलौँ, यो अवस्था, यो व्यवस्था चाहिँ नि पूर्ण रूपमा परिवर्तन गरौँ, हातोमाले हातोमाले गरौँ।